कर्णालीका पाँचवटा जिल्ला डोल्पा, हुम्ला, जुम्ला, मुगु र कालीकोट जल, जडीबुटी र पर्यटनका लागि महत्त्वपूर्ण मानिन्छन्। यातायातको उचित प्रबन्ध र व्यवस्थापन हुन नसक्दा विकट भए तापनि यहाँको जल, जडीबुटी र पर्यटनका लागि आवश्यक पूर्वाधार तयार गरी विकास गर्न सक्ने हो भने कर्णाली अहिलेको जस्तो नभई देखेर सुने भन्दा फरक हुन सक्ने निश्चित छ।
सामन्ती संस्कार र लामो समयदेखिको पीडा र लामो समयको व्यथा र लामो समयदेखिको चर्चा र पर्चामा रहँदै आएको गरिबीलाई समुन्नत रूपमा नष्ट गर्नका लागि, गरिबीलाई कर्णालीका गाउँबाट भगाउनका लागि, गरिबीलाई कर्णालीका जनजीवनबाट टाढा राख्नका लागि एउटा अत्यन्तै प्रभावशाली चाहिँ अथवा प्रभावकारी चाहिँ माध्यम भनेको पर्यटन हुन सक्दछ।
कर्णालीका पाँचवटा जिल्लामध्ये कालीकोट नेपालकै कान्छो जिल्लाको रूपमा चिनिँदै आएको छ। 2032 साल पूर्व तिब्रीकोट नामले चिनिने कालीकोट जिल्ला 2034 सालपछि कालीकोटको नामाङ्कन गरिएको हो। हालको कालिका मुग्राहा गाविसको नामबाट कालीकोट जिल्लाको नामाङ्कन गरिएको हो। आजभोलि पनि कालिका मुग्राहा गाविसको यस गाउँलाई कालीकोट नै भन्ने प्रचलन कायमै छ। राजनैतिक रूपमा 30वटा गाविस र 9वटा इलाकामा विभाजन गरिएको छ कालीकोट जिल्लालाई। कालीकोट जिल्लामा धार्मिक तथा पर्यटकीय क्षेत्र प्रशस्त भए पनि राज्यको पहुँच र जिल्लाका पर्यटन तथा धार्मिक क्षेत्रको पहिचान प्रचार प्रसार गर्न नसक्दा अझैसम्म ओझेलमा परेका छन्।
यो विकट र दुर्गम जिल्लाहरूमा रहेका पर्यटकीय क्षेत्रको प्रचुर सम्भावना हुँदाहुँदै पनि यसको वास्ता गरिरहेको छैन र स्थानीय स्तरबाट गर्नुपर्ने र स्थानीय सरकार अथवा जिल्ला विकास समितिले गर्नुपर्ने कुरा पनि यो पर्यटन सम्बन्धी अझै गर्न सकिरहेको स्थिति छैन र हाम्रो जिल्लामा पर्यटन सम्बन्धी सम्भावनाहरू थुप्रै छन्।
कालीकोट जिल्लाको पर्यटन प्रवर्धन गरी यहाँका समुदायको गरिबी न्यूनीकरण गर्न सकिने भए पनि पर्यटकीय क्षेत्रको लागि ठोस पहल कदमी हुन सकेको छैन।
Ride, and I'm excited what the next days will bring.
पर्यटन, धार्मिक, जडीबुटीका साथै तराईदेखि हिमालसम्म फल्ने बाली, फलफूल उत्पादन हुने यो जिल्ला अहिले परनिर्भर हुन बाध्य भएको छ।
85 मेट्रिक टन खाद्यान्न बाहिरबाट।
स्याउ छिया, कोकाकोला छियो, फुर्ती छियो, सब यो काङ्ग्रा केही गुलदिना थी सब हिँड्ने लिया खाने खाया।
कालीकोट जिल्लाका पचाल झरना, पुग मालिका, चुली मालिका, त्रिवेणी पाटन, बडी मालिका, रुडुबन्चु लेक, तिला गुफा, रागेदह, देउरा पाटन, पञ्चदेवल, महावै मन्दिर, सिमुनाथ मन्दिर यहाँका प्रमुख धार्मिक तथा पर्यटकीय स्थल मानिन्छन्।
यी विभिन्न धार्मिक तथा पर्यटकीय स्थलमध्ये कालीकोट र बाजुरा जिल्लाको सिमानामा पर्ने बडीमालिका मन्दिर, कालीकोटको त्रिवेणी पाटन र कैलाश धुरा कालीकोटका प्रमुख पर्यटकीय स्थल हुन्। धार्मिक परम्परा अनुसार पूजाआजा गरिने यस धार्मिक तथा पर्यटकीय स्थल बडीमालिका मन्दिर र त्रिवेणी पाटन पुग्न कालीकोटको रूप्सा, मेहेलमुडी र मुम्राबाट पनि मन्दिरमा पुग्न सकिन्छ। यो पाटन सदरमुकाम मान्मदेखि 12 कोस टाढा रहेको मुम्रा गाउँ विकास समितिमा पर्ने त्रिवेणी पाटन हो। यो पाटन पुग्न छोटा र कठिन बाटाहरू भए पनि धार्मिक र पर्यटकीय स्थानको हिसाबले सिमुनाथको मन्दिरदेखि बडीमालिकाका लागि यात्रा सुरु हुने गर्छ। फुकोट गाविस वडा नम्बर 4 को बाहुनथान र साराकोटबाट बडीमालिकाका पुजारी तथा हुमारा उठेपछि दर्शनार्थीहरूको पनि बडीमालिका दर्शनको यात्रा सुरु हुने गर्दछ। प्रत्येक वर्ष श्रावण शुक्ल पक्ष जनै पूर्णिमा चतुर्दशी तिथिका दिन बडीमालिका माईको पूजाका लागि कालीकोटबाट जनै पूर्णिमाको नवरात्रिका दिन पुजारीको यात्रा सुरु हुन्छ। यात्रा सुरु भएपछि भक्तालु फुपकोटका भैँसी खर्कमा बास बस्छन्। घरदेखि बाहिर देखिने बडीमालिका माईको भजन कीर्तन गर्दै रमाइलो यात्रा गर्छन्। सिपखाना गाविसको लेखपाटन देउरामाईको मन्दिर हुँदै तेस्रो ठाडो उकालो चढ्नु पुजारी र दर्शनार्थीहरूको बाध्यता हो। देउरा मन्दिरदेखि सिपखानाको घडेनी पाटनसम्म सोझो हिँडेर ठाडा मेलाको करिब 15 मिनेटको उकालो चढेर भिरमा खनिएको ठिङ्गेली माई मन्दिरको फेदबाट गैरालेख पुगिन्छ। पानीको सुसाहट, जङ्गली चराचुरुङ्गीको चिरबिर आवाज र जङ्गलको रमाइलो बाटो हुँदै पहिलो दिन छेत्तडी लेखमा बास बस्न पुगिन्छ। स्वच्छ पानीका खोलाको दायाँ बायाँ भैँसीका गोठान र थुम्का थाम्की भएको पाटनको शिरमा लेखीसल्ला, लालीगुराँस, चिमालो, लौठो, गोबरो, भोजपत्र, धुपी र पाटनमा पाइने बायाजडी, गदाल्नु, पदम चाल्नु, मौरामुलो लगायतका जडीबुटीले सुगन्धित बनेको पाटनमा दोस्रो दिनको बास तय हुन्छ। छरिएर रहेका खर्कमा गोठालाले आफूसित रहेको दुध, दही, मोही भए जति खाना दिएर तीर्थालुलाई स्वागत गर्ने गर्दछन्। बिहानको चिसोसँगै छेत्तडी गाडको चिसो पानीमा नुहाएर पूजा आजा गरेपछि दोस्रो दिनको यात्रा पुनः सुरु हुन्छ। करिब आधा घण्टा उकालो काटेपछि 2 घण्टा जति तेस्रो हिँडेपछि मालुवा लेख पुगिन्छ। भेडा र भैँसीका बथान रहेको मालुवाको लेख खोजमा रहेको रमणीय स्थान हो। बिहानी यात्राको केही समयको विश्रामपछि ठाडो र तेस्रो हिँडेर मालुवा साबी खोला हुँदै 2 घण्टापछि टल्किने धुरा पुगिन्छ। टल्किने धुरामा पुग्न मूल बाटोदेखि करिब 1 किलोमिटर उकालो चढेपछि ठूला मूर्ति आकारको चम्किने र टल्किने ढुङ्गो छ, जसको नामबाट नै टल्किने धुरा नाम राखिएको हो। टल्किने धुराको फेदबाट कालीकोटको राजकोट क्षेत्रको सिँचाइ गर्ने खोलाको मूल रहेको छ।
किंवदन्ती अनुसार माई भागेर गएपछि केही समयको आराम पश्चात चिसो सिरेटो हावासँगै पाटनकुडाको तेस्रो उकालो हिँडेपछि हल्दु भित्री धारागिरी पुगिन्छ। धारागिरीदेखि करिब 1 घण्टा ठाडो र तेस्रो उकालो हिँडेपछि भित्री उकालो भेटिन्छ। भित्री उकालो हेर्दा छोटो र सजिलो देखिए पनि त्रिवेणी पाटन र बडीमालिका मन्दिर पुग्न कष्टकर मानिन्छ। श्वास प्रश्वासको समस्या देखिन्छ। करिब 2 घण्टाको कठिन उकालो चढेर भित्री धुरामा पुगिन्छ। भित्री धुरामा पुगेपछि आराम भएको महसुस हुन्छ। भित्री धुराबाट करिब 2 घण्टा आरामदायक सोझो यात्रापछि कैलाश गाड भेटिन्छ। कैलाश गाड समुद्र सतहदेखि करिब 4000 मिटरको उचाइमा रहेको छ। कैलाश गाडदेखि करिब 1500 मिटर माथि कैलाश धुराबाट कैलाश गाडको मूल फुटेको छ। कैलाश धुराको खोलामा रहेको कैलाश गाड तेस्रो दिनको वास स्थान हो। सम्म परेका ठूला ठूला गरा, बुकी, चुन र अन्य हिमाली फूलले ढाकिएका रङ्गी बिरङ्गी पछ्यौरा जस्तै देखिन्छ भने पर्यटकले यहाँ खान र बस्नको लागि आफूसँग भएको तयारी खाजा खानुपर्ने र बाँसका लागि प्लास्टिकका पालको सहारा लिनुपर्छ। यहाँ वर्षायाममा पनि 15 देखि 20 डिग्री सेन्टिग्रेडसम्म ताप हुन्छ। चिसो वातावरण प्लास्टिकका पालमा खाँदिएर बस्दा रमाइलो गर्दा चिसोको महसुस भने कमै हुन्छ। कैलाश घाट त्रिवेणी पाटनसम्म पुग्न दुईवटा बाटा छन्। एउटा ठाडो उकालो चढेपछि कैलाश धुरा हुँदै त्रिवेणी पाटनको छेउसम्म पुगिन्छ। कैलाश धुरा समुद्र सतहदेखि करिब 5300 मिटरको उचाइमा रहेको छ। कैलाश धुराबाट उत्तरतर्फका सेताम्मे हिम श्रृङ्खला र सयौं बिघामा फैलिएको त्रिवेणी पाटनको दृश्य दर्शालुका लागि मनमोहक साबित हुन्छ। 3 घण्टाको कठिन उकालोपछि थकेत जिउ कैलाश धुरामा पुगेर मनोरम दृश्यहरू हेर्दा थकानको महसुस नै हुँदैन। प्राय यात्रुहरू उकालो बाटोमा हिँड्न रुचाउँदैनन्। तसर्थ उकालो हिँड्न नसक्ने यात्रुहरू तेस्रो र सिधा बाटो हुँदै सात पाखा र 22 पाटन हुँदै त्रिवेणी पुग्दछन्। सात पाखामा र 22 पाटन उत्तिकै सौन्दर्य देखिन्छन्। कुहिरोको घेराभित्र चुन र हिमाली जडीबुटीले भरिएको सात पाखा र 22 पाटनको तेस्रो बाटो हिँड्दा समेत श्वास फेर्न कठिन हुन्छ। करिब 4 घण्टाको सात पाखा र 22 पाटन काटेपछि जङ्गली मास फल्ने मासेराटा भन्ने ठाउँ भेटिन्छ। फलेको मास भेटाएर खाएमा श्वास प्रश्वासमा सहज हुन्छ भनेर मासको कोसा खोजी खोजी खाने गरिन्छ। उकालो बाटोको कैलाश धुराबाट कम्तीमा 1 घण्टा ओह्रालो र सात पाखाको मासेराटाबाट त्रिवेणी पाटन भेटिन्छ। सयौं थुम्का थुम्की रहेको बुकी, चुन, बायाजडी, मौरामुलो, भूतकेश, हिमाली कमल, सेतापाजा, पदमचाल, चिमालो लगायतका जडीबुटी भएको पाटन देखिन्छ। त्रिवेणी पाटनमा घोडा, खच्चर, भैँसी, भेडा, च्याङ्राको बथानले पाटनको शोभा छुट्टै भएको हुन्छ। कुहिरोले ढाकिएको पाटनमा एक्लै घुम्ने हो भने हराउने डर पनि त्यत्तिकै हुन्छ। पाटनको सुरुदेखि अन्तिमसम्म पुग्न करिब 2 दिन लाग्ने त्यहाँका गोठालाहरू बताउँछन्। मासेराटादेखि त्रिवेणी पाटनसम्म पुग्न बुढी माईको मन्दिर हुँदै करिब 2 घण्टाको सिधा बाटो हिँडेपछि धार्मिक तथा पर्यटकीय हिसाबले महत्त्व मानिएको त्रिवेणीमा पुगिन्छ। यस तीर्थमा नुहाउन सुदूरपश्चिम, मध्यपश्चिम तथा भारतबाट समेत तीर्थालु भक्तजनहरू आउने गर्दछन्। त्रिवेणीमा कालीकोटबाट लगिएको गजुर नुहाएर मात्र बडी मालिका माईको दर्शन गर्न जाने परम्परा चलिआएको छ। त्रिवेणीमा स्नान गरी बडी मालिकाको दर्शन गरेपछि मनोकामना पूरा हुने भनाइ रहेको छ। आजभोलि पनि बडी मालिका माईको पूजाआजा गर्न पुजारीले त्रिवेणीबाट जल लगी माईको मूर्तिलाई नुहाउने र पूजा गर्ने गरिन्छ। बडी मालिका माईको मेला र त्रिवेणी क्षेत्र धार्मिक हिसाबले मात्र महत्त्वपूर्ण नभई पर्यटकीय हिसाबले पनि त्यत्तिकै महत्त्वपूर्ण मानिन्छ।
जो कोहीले एकचोटि घुम्नै पर्ने उक्त धार्मिक पर्यटकीय स्थल भाद्र शुक्ल पक्षी र जनै पूर्णिमामा मात्र धार्मिक महत्त्वका दृश्यले जाने भए पनि पर्यटकीय हिसाबले असोजको दोस्रो सातादेखि कार्तिकको दोस्रो साता वा वैशाख जेठ महिना घुम्न र हेर्नका लागि उपयुक्त समय मानिन्छ। बडी मालिकामा त्रिवेणी पाटन एक नमुना पर्यटकीय तथा धार्मिक स्थल भए तापनि यसका साथसाथै यस क्षेत्रमा अनगिन्ती पर्यटकीय स्थलहरू रहेका छन्, जसमध्ये एसियाकै लामो पचाल झरना, पञ्चदेवल, मुग्राहाका धाराहरू प्रमुख आकर्षण मानिन्छन्। सदरमुकाम मान्मदेखि 18 कोस उत्तर पूर्वमा अवस्थित पचाल झरना पुग्न सदरमुकाम मान्मदेखि बधालकोटको बाटो हुँदै अथवा मान्मको ओह्रालो झरी कर्णालीको तिरतिरै रामनाकोट गाविसबाट भएर पनि पुग्न सकिन्छ। झरनासम्म सहजै पुग्न सकिँदैन। गोरेटो बाटो समेत नहुँदा यहाँका स्थानीय बासिन्दाले समेत नजिकबाट हेर्न पाएका छैनन् पचाल झरनालाई। मान्म सदरमुकामदेखि पूर्वको भातडी घाट हुँदै बदालकोटको भङ्कसम्म जान सकिने छोटो र सरल बाटो भए पनि त्यहाँदेखि करिब 7 किलोमिटर बाटो निर्माण गरी पचाल झरनासम्म पुग्न सकिन्छ। पचाल झरना पुगेपछि पर्यटकका लागि यो नै अन्तिम यात्रा नभई त्यहाँदेखि करिब 2 दिनको लेखको यात्रा जुम्लाको सिन्जा उपत्यका अथवा मुगुको रारा दहको यात्राको तय पनि गर्न सकिन्छ। कालीकोटमा पुग्ने सुर्खेत वीरेन्द्रनगरदेखि बस तथा कालीकोटको सदरमुकाम हुँदै पैदल यात्रा गर्नुपर्ने हुन्छ। कालीकोटसम्म पुग्न सुर्खेतदेखि हेलिकप्टर बुक गरेर पनि आउन सकिन्छ। यसको विकासका लागि केही गर्न सकिन्छ भन्ने जिल्लाका राजनैतिक दलका नेताहरूको पनि ठहर रहेको छ।
स्थानीय स्तरबाट गर्नुपर्ने र स्थानीय सरकार अथवा जिल्ला विकास समितिले गर्नुपर्ने कुरा पनि यो पर्यटन सम्बन्धी अझै गर्न सकिरहेको स्थिति छैन।
ताल जस्तै उता चाहिँ डोल्पाको फ्याक्सुन्डो र चाहिँ यताका हिम शिखरहरू र हाम्रो चाहिँ मनुको उत्पादन भएको मनुस्मृति थलो भनेर कर्णाली चिनिने भाषाको उद्गम थलो सिजा, यस्ता ठाउँहरूमा हामीले स्थानीय लेभलदेखि जिल्ला विकास, त्यहाँको चाहिँ नागरिक समाज विभिन्न चाहिँ अब गएर चाहिँ यी गैर सहकारी सङ्घ संस्थाहरू र पर्यटन मन्त्रालय र पर्यटन बोर्ड समेतले र त्यसलाई विभिन्न प्रोग्रामहरू सुरुवात गर्नुपर्छ भन्ने।
यहाँ पनि सम्भावनाहरू छन्। पहिलो कुरा पर्यटनको निम्ति पहिलो पूर्वाधार भनेको रोड र एयरपोर्टसँग सम्बन्धित पक्ष चाहिँ सुचारू भएको हुनुपर्दो रहेछ भन्ने कुरा फिलिङ हुन आइराखेको छ। र अहिले कर्णालीका अन्य जिल्लाहरूमा लगभग पर्यटनहरू भित्रिराखेका छन् र त्यहाँ एउटा प्रकारका ऐतिहासिक चिजहरू जो छन् अथवा त्यहाँ पर्यटनसँग सम्बद्ध जसले चाहिँ आकर्षण गरिरहेका छ तिनी क्षेत्रहरूमा पर्यटकहरू आकर्षित भएर त्यहाँ चाहिँ प्रवेश गरिराखेका छन्, जसले गर्दाखेरि त्यहाँका जनताहरूले अरू थप सम्भावनाहरू चाहिँ नजिकिँदै गएका, थप सम्भावनाहरू बढ्दै गएका चाहिँ कुराहरू गरिरहेका छन् भने जस्तै अब कालीकोट जिल्लाको निम्ति पहिलो कुरा हामीले कोटबाडा एयरपोर्टलाई चाहिँ प्राथमिकतामा राखेर छिटो यसलाई सुचारू गर्न पर्दछ। र त्यसपछि यहाँका सम्भावनाहरूबाट हेर्दाखेरि यो तिला कर्णालीको यो दोभान जो छ त्यहाँ चाहिँ एउटा प्रकारको जक्सनको रूपमा लिएर यहाँभित्र पर्यटकहरूलाई भित्र्याउनुपर्छ। अब यहाँका सम्भावना हेर्दाखेरि हामीले देखिरहेका छौँ यो उतापट्टि बडी मालिका त्रिवेणीलाई चाहिँ हामीले व्यवस्थित गर्न जरुरी छ। त्यसपछि गएर हामीले पचाल झरनालाई चाहिँ व्यवस्थित गर्न जरुरी छ। त्यसपछि तिला गुफालाई व्यवस्थित गर्न जरुरी छ। उतापट्टि रुडो बन्चुलाई हामीले व्यवस्थित गरेर त्यसलाई व्यवस्थित पार्न जरुरी छ। उतापट्टि गएर चुली पुग जस्ता ऐतिहासिक धार्मिक स्थलहरू पनि छन् यहाँ। र यहाँ।
यसका लागि राज्यको ध्यान नपुगेको कर्णालीवासीको गुनासो छ।
जिल्लाको पर्यटकीय विकासका लागि यसरी नै सामूहिक प्रतिबद्धताका साथ पहिचान प्रचार प्रसार गर्न सक्ने हो भने यस क्षेत्रको विकास पक्का छ। ओझेलमा परेका पर्यटकीय स्थलहरूको समुचित विकास गर्ने हो भने साँच्चै कालीकोटको मुहार फेरिने कुरामा कसैले शङ्का गर्न मुस्किल होला।